हेलो साथीहरू, सम्पूर्णलाई दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। हाल म रोमानिया कोस्टान्टादेखि म चाहिँ आज तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु र जुन साथीहरू ब्रासो, बुकारेस्ट, तिमिसोरा टाढा टाढादेखि घुम्न आउनुहुन्छ, अब यो समरमा समर सुरु हुँदैछ, उहाँहरूको लागि तपाईँहरू एक दिनमै कोस्टान्टा घुम्न सक्नुहुन्छ। कसरी त्यो आइडिया म आज भन्नेछु तपाईँहरूलाई। म मेरो पछाडि बगिरहेको यो ब्ल्याक सी हो भने यता देखिने चाहिँ यो पछाडिको ब्याकग्राउन्ड चाहिँ यो बन्दरगाह जुन पोर्ट एरिया हुन्छ, ठुल्ठुलो पानी जहाज आउँछ र त्यहाँ सामान लोड अनलोड हुन्छ र यो एकदम फेमस प्रचलित धेरै पुरानो पुरानो ठाउँ हो र यहाँ अब एकदम टुरिस्टहरूको भिड यो समरमा सबभन्दा बढी बिजी हुने यो एरिया र ममया हो। र यो चाहिँ एकदम पुरानो क्यासिनो हो। यो क्यासिनो पनि रोमानियामा एकदम फेमस नै छ भनौँ। तपाईँहरूले म्यापमा हेर्दाखेरि ब्ल्याक सी भनेर, ब्ल्याक सी कोस्टान्टा फेमस भनेर हेर्दाखेरि पनि सबभन्दा पहिले नै यो क्यासिनो देखाउँछ भने गुगलले पनि। र यो क्यासिनोभित्र टिकट काटेर हामीले घुम्न पनि सक्छौँ, भित्रको दृश्य हेर्न सक्छौँ। र यहाँनिरबाट टिकट लिने एरिया हो। इङ्ग्लिस रोमानिया दुइटै ठाउँमा लेखेको छ। यहाँबाट टिकट कार्ड भएको मान्छेहरूले टिकट लिएर भित्र घुम्न सक्नुहुनेछ। टिकट त्यति महँगो छैन, 27 लेदेखि 30 लेसम्म पर्छ। कोस्टान्टामा घुम्ने एउटा अर्को बेस्ट आइडिया चाहिँ तपाईँहरूले सिटी बस छ, एक दिनमै सिटी बसमा टुर गरेर जुन साथीहरूको एक दिन छुट्टी हुन्छ उहाँहरूले आएर सिटी बसमा चढेर भए पनि एक दिन कोस्टान्टा घुम्न सक्नुहुनेछ। यो पोर्ट एरियाहरूमा जान्छ सिटी बस। त्यसै गरी यो कोस्टान्टाको ममयादेखि गारा स्टेसनसम्म अनि यो ब्ल्याक सीभित्र 7 लेको टिकट काटेर तपाईँले 3-4 घन्टा मजाले त्यो बसमा चढेर चाहिँ ट्राभल गर्न सक्नुहुनेछ। एकदम माथि छत नभएको बस र चढ्दाखेरि पनि एकदम आनन्द आउँछ। यो एरियाहरू सबै घुम्न सकिन्छ भनौँ एक दिनमै। र तपाईँहरूले यसरी एक दिनमै कोस्टान्टा सिटी घुम्न सक्नुहुनेछ। यहाँ एकदम आनन्दको ठाउँ छैन त, रमाइलो। अनि हेर्नु पनि हेर्नु कता हो, के हो, तपाईँहरूलाई अझ बढी जान्न चाहन्छ भने म्यासेज गर्नु, म तपाईँहरूलाई भन्नेछु। हस्, धन्यवाद। म पार्ट 2 लिएर आउनेछु यस्तै यस्तै ठाउँहरूमा यहाँ कहाँ कहाँ छ अरू घुम्ने, अरू आइडियाहरू के के छ मैले जानेको तपाईँहरूलाई सेयर गर्नेछु। भिडियोलाई लाइक सेयर चाहिँ गर्न नभुल्नु होला। हस्, धन्यवाद। जय देश, जय नेपाल।